नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। एनसेल खरिद बिक्री बापतको लाभकर एनसेल र एक्जियटाबाट असुल गर्न सर्वोच्च अदालतको परमादेश। एनसेलले 61 अर्ब पुँजीगत लाभकर तिर्न बाँकी। राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाका लागि विभिन्न क्षेत्रसँग सुझाव माग्यो। वर्तमान समस्या समाधानका विषयमा उद्योगी व्यवसायीको चिन्ता। रेस्टुरेन्ट एण्ड बारमा लिँदै आएको सेवा शुल्क हटाइएपछि मजदुरहरू आन्दोलित। उपभोक्ताको अधिकारको विषयमा आन्दोलनको अर्थ नहुने रेवानको तर्क। चालु आर्थिक वर्षभित्र सबै स्थानीय तहमा बैंक पुग्ने अर्थमन्त्री खतिवडाको स्पष्टोक्ति। सुगमता र आर्थिक क्रियाकलापका आधारमा बैंकका शाखा खुल्दै। र ब्याजदरमा भएको उच्च वृद्धि र तरलताको अभावका कारण शेयर बजार प्रभावित। परिसूचक नेप्से र कारोबार रकममा गिरावट। हामी निरन्तर बिजनेस न्यूजमा छौं। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल खरिद बिक्री बापतको लाभकर एनसेल र एक्जियटाबाट असुल गर्न सर्वोच्च अदालतले परमादेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको वृहत इजालसले लाभकर एनसेल र एक्जियटाबाट असुल गर्न आज परमादेश गरेको हो। चर्चित एनसेलको करछली मुद्दामा प्रधान न्यायाधीश जबरा सहित न्यायाधीशहरू मीरा खड्का, विश्वम्बर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई र टंकबहादुर मोक्तान सम्मिलित वृहत इजालसले सुनवाई गरेको हो। यसअघिको स्विडिस कम्पनी टेलिया सोनेराले मलेसियन कम्पनी एक्जेटालाई एनसेल बिक्री गर्दाको कर सरकारलाई नतिरे फिर्ता भएको थियो। विक्रेताले नेपालमा आफ्नो कुनै दायित्व नरहेको भन्दै कर तिरेको छैन भने एनसेल एक्जेटाले उक्त रकम विक्रेताकै दायित्व अन्तर्गत रहेको दावी गर्दै आएको छ। 3 वर्षसम्म विक्रेता र खरिदकर्ताले लाभकर लगायतको रकम नतिरेपछि रकम बढ्दै गएको छ। ठूला करदाता कार्यालयका अनुसार रकम पुँजीगत लाभकर 61 अर्ब नै असुल गर्ने ठूला करदाता कार्यालयले जनाएको छ। एनसेलले यसअघि बुझाएको रकमको विवरण टेलिया सोनेराले उपलब्ध गराए मात्र उसको हिसाब मिलान गर्न सकिने, नभए 61 अर्बको सावा ब्याज समेत असुल गर्ने कार्यालयले जनाएको छ। संसदका अर्थ समिति र सार्वजनिक लेखा समितिले समेत एनसेलको करछली प्रकरणमा सरकारको सम्बन्धित अधिकारीहरूलाई बोलाएर पटक पटक निर्देशन दिँदै आएका छन्। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको पूर्व सन्ध्यामा विभिन्न पक्षसँग छलफल गरेको छ। उद्योगी व्यवसायीले बढ्दो ब्याजदर र तरलता अभावका विषयमा चिन्ता व्यक्त गर्दै समस्या समाधान सहित मौद्रिक नीतिको समीक्षा हुनुपर्नेमा जोड दिएका छन्।
वित्तीय प्रणाली कमजोर बनिरहेका बेला राष्ट्र बैंकले विगत 5 वर्षदेखि निक्षेपमा 18% र कर्जामा 20% वृद्धिको अवस्था रहेकोमा चालु आर्थिक वर्षको 5 महिनामा पनि मुद्रास्फीति नियन्त्रणमा रहेको र अन्य आर्थिक सूचकहरू समेत सकारात्मक रहेको उल्लेख गर्दै विभिन्न उद्योगी, व्यवसायी, बैंकर, लगानीकर्ता लगायतसँग मौद्रिक नीतिको समीक्षाका लागि सुझाव मागेको हो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गभर्नर चिरञ्जीवी नेपालले केही वर्षदेखि आर्थिक क्रियाकलाप बढ्दै गएको र यो वर्ष पनि आर्थिक वृद्धि उच्च हुने अपेक्षा रहेको बताउनुभयो। कार्यक्रममा उद्योगी व्यवसायीहरूले मौद्रिक नीति समीक्षामा समेट्नुपर्ने विषयमा विभिन्न सुझाव दिएका छन्।
थपेर इन्डस्ट्रिजहरूलाई न्यूनतम एक वर्षको लागि रिफाइनेन्सिङ प्राप्त हुने चाहिँ व्यवस्था कार्यान्वयनमा आउनु पर्यो, ताकि इन्डस्ट्रियल इन्टरप्राइजेसहरूले लोन प्राप्त गर्न नसकेर या ऋणको मारबाट चाहिँ अहिले भोगिरहेका समस्याहरूलाई कम गर्न सकियो।
बेस रेट क्यालकुलेट गर्ने जुन एउटा आरओए 0.75 को जुन एउटा त्यसलाई पनि हटाएको छ, तर त्यसलाई चाहिँ सबै ब्याङ्क्सहरूले रिस्क प्रिमियममै जोडेका छन्।
ब्याजदर बजारले नै निर्धारण गरोस्, जसले गर्दाखेरि बजारमा प्रशस्त मात्रामा लिक्विडिटी भयो भने ब्याजदर स्वतः घटिहाल्छ, जसले गर्दाखेरि उत्पादन लागत पनि कम हुन्छ भन्ने कुरामा हाम्रो पनि सपोर्ट छ।
वित्तीय क्षेत्रमा र व्यापारिक क्षेत्रमा क्यास साइकलमा अलिकति समस्या देखिन थालेको हुनाले अहिलेको अवस्थामा बजारमा लिक्विडिटीलाई बढी पठाउनु पर्ने देखिन्छ।
राष्ट्र बैंकले यही मङ्सिर 29 गते चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्ने तयारी गरेको छ। समीक्षामा समेट्नुपर्ने विषयमा छलफल गरेको हो।
के कस्तो किसिमको चाहिँ यसमा चाहिँ हाम्रो 6 महिनामा मोनिटरी पोलिसीका कस्ता लक्ष्यहरू प्राप्त भए वा भएनन्, हाम्रा कमी कमजोरी कहाँ भए, आगामी दिनमा मोनिटरी पोलिसीमा थप कुराहरू हामीले के लिएर आउनुपर्छ भन्ने सन्दर्भमा हामीले यहाँ चाहिँ खालि सरोकारवालाहरूको चाहिँ फिडब्याक बुझ्ने यो कार्यक्रम राखिएको हो।
कार्यक्रममा अन्य व्यवसायी, लगानीकर्ता, प्राध्यापक लगायतले ब्याजदर र तरलताको व्यवस्थाका विषयमा राष्ट्र बैंक प्रष्ट हुनुपर्ने धारणा राखेका थिए।
रेस्टुरेन्ट and bar association of Nepal रेवानले उपभोक्ताबाट लिने 10% सेवा शुल्क हटाएपछि व्यवहारिक र कानूनी अधिकार कटौती गरेको भन्दै मजदुर आन्दोलनमा छन्। तर रेवानले भने उपभोक्ताको स्वैच्छिक अधिकारको विषयमा कसैले पनि असन्तुष्टि जनाउनुको अर्थ नहुने भन्दै निर्णय फिर्ता नहुने बताउँदै आएको छ।
रेवान र होटल युनियन बीचको सहमति अनुसार 2064 माघदेखि कानुनी आधार बिना नै रेस्टुरेन्ट र होटलले 10% सेवा शुल्क लिन थालेका थिए, जसलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले असारमा मात्रै श्रम नियमावली मार्फत कानुनी मान्यता दिएको थियो। आफ्नो असन्तुष्टिका बीच सरकारले वैधानिकता दिएको भन्दै रेवानले 10% सेवा शुल्क नलिने निर्णय गरेपछि अधिकार खोसिएको भन्दै मजदुर आन्दोलित छन्। सरकारले 10% सेवा शुल्कलाई 100% मानेर आधिकारिक ट्रेड युनियन र रेस्टुरेन्ट व्यवसायीको संगठनलाई 2.5-2.5 गरी 5% भागबण्डा लगाइएको थियो। बाँकी 95% मध्ये मजदुरले 71 र रोजगारदाताले 24% पाउँथे, जसप्रति रेवानले असारदेखि नै असहमति राख्दै आएको थियो। बिना छलफल वैध सेवा शुल्क 81 हटाएर रेवानले मजदुरमाथि अन्याय गरेको ट्रेड युनियनका पदाधिकारीको भनाइ छ।
हामी हाम्रो नेपाल सरकारले बनाएको नियम कानुन चाहिँ सबैले परिपालना गर्नुपर्छ, मान्नुपर्छ। त्यो नियम कानुनको परिधिभित्र रहेर यदि साँच्चै व्यवसाय गर्न अप्ठ्यारो नसक्ने हो व्यवसायले व्यवसाय छोड्दा पनि हुन्छ। तर मजदुर जो न्यूनतम का चाहिँ अहिले श्रम ऐनले तोकेको 13,450 पनि कार्यान्वयन नगर्ने, सर्भिस चार्ज पनि नदिने भन्ने जुन खालको छलछाम गरेर हिजोको चाहिँ 18औं शताब्दीको मजदुरको रूपमा उनीहरूले परिकल्पना गरेर प्रयोग गर्न खोज्नु भएको छ, त्यो प्रयोग हुन हामी कदापि दिँदैनौँ। यो चाहिँ जुनसुकै मूल्य चुकाएर भए पनि हामी यो श्रम ऐन चाहिँ कार्यान्वयन गर्ने पक्षमा छौँ।
श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागमा मंगलबार भएको वार्तामा रेवानका प्रतिनिधि सहभागी नभएपछि मजदुर आन्दोलन लम्बिने देखिएको छ। निर्णय फिर्ता नहुने भन्दै रेवानले वार्तामा बस्नुको औचित्य नरहेको स्पष्ट पारिसकेको छ। उपभोक्ता संरक्षण ऐन 2075ले कुनै पनि उपभोक्ताले अधिकतम खुद्रा मूल्य तोकिएको वस्तु वा सेवा बाहेकमा राज्यले निर्धारण गरेको कर बाहेक अतिरिक्त मूल्य तिर्नु पर्दैन भनेको छ। यसैलाई आधार मान्ने हो भने पनि सेवा शुल्क उपभोक्ताको स्वैच्छिक अधिकार हो भन्ने स्पष्ट हुन्छ। तर होटल रेस्टुरेन्टले कानुन विपरीत शुल्क लिएर उपभोक्ताको ढाड सेक्दै आएका थिए।
आम उपभोक्ताहरू जुन ठाउँमा सेवा शुल्कको नाममा 10% पैसा तिर्नुपर्छ, एकपल्ट झुक्किएर पुग्यो भने अर्कोपल्ट कहिल्यै नजानु होला। जसले 10% लिँदैन, किन 10% भनेको चाहिँ यो नाफाभित्र पर्दैन, नाफाभन्दा माथि लिने हो त्यसले। नाफामा के हुन्छ भन्दा उसको सामाजिक सुरक्षाको लागि अलिक छुट्टै सञ्चय कोषको लागि पैसा राखेको हुन्छ, नाफाको पैसा हुन्छ, सञ्चालन खर्च सबै त्यहीँ हुन्छ, नाफाभन्दा माथि हुन्छ। त्यस हुनाले हामीले आम रूपले के भनिरहेको छौँ भने जुन ठाउँमा 10% सेवा शुल्क लिन्छ उपभोक्ताहरू नगइदिनुहोस्, त्यसको ब्ल्याक लिस्टमा राखिदिनुहोस्।
राष्ट्रिय उपभोक्ता मञ्चले सेवा शुल्क गैर कानुनी र अनैतिक रहेको भन्दै असोज 2 गते दायर गरेको रिटमा सर्वोच्च अदालतले सरकारलाई कारण देखाउ आदेश जारी गरेको थियो। उपभोक्ताले 10% सर्भिस चार्ज र 13% भ्याट गरी 23% अतिरिक्त मूल्य तिर्दै आएका थिए। उपभोक्ताले त टेलिकम, खानेपानी, विद्युत लगायतले लिँदै आएको सेवा शुल्क पनि खारेज हुनुपर्ने माग गर्दै आएका छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ छविलाल बगाले, काठमाडौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले देशको सबै स्थानीय तहमा वाणिज्य बैंकको शाखा पुर्याउने नीति अनुरूप सरकारले काम गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा मन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले राखेको प्रश्नको जवाफ दिँदै मन्त्री खतिवड़ाले 753वटै स्थानीय तहमा वाणिज्य बैंकको शाखा पुर्याउने तयारी भइराखेको जानकारी दिनुभएको हो। उहाँले 753 मध्ये 703वटा स्थानीय तहमा वाणिज्य बैंकको शाखा विस्तार भइसकेको र चैत मसान्तभित्र थप 30वटा स्थानीय तहमा विस्तार भइसक्ने बताउनुभयो। उहाँले यसै आर्थिक वर्षभित्र सबै तहमा वाणिज्य बैंकको शाखा विस्तार हुने विश्वास व्यक्त गर्नुभएको छ।
गाउँपालिकाका सदरमुकामहरूमा ब्याङ्कहरू चल्ने स्थिति हुँदा स्वाभाविक रूपमा निजी क्षेत्र व्यवसाय गरेर मुनाफा कमाउन नै त्यहाँ गएका हुन्छन्, त्यसकारण तिनीहरू खुल्दै जानेछन्। हामीले सुगमताको लागि भरसक ब्याङ्कहरूलाई जहाँ गाउँपालिकाको केन्द्र छ त्यहाँ नै खोल्नु उपयुक्त हुन्छ भनेर भन्ने गरेका छौँ। त्यसतर्फ मेरो ध्यान आकृष्ट भएको छ। त्यसअनुसारै हामी निर्दिष्ट गर्नेछौँ वित्तीय संस्थाहरूलाई।
मन्त्री खतिवड़ाले सबै गाउँपालिकाको केन्द्रमा नै बैंकका शाखा खोल्न उपयुक्त भए पनि सुगमता, आर्थिक क्रियाकलाप र कारोबारको अवस्थाका आधारमा शाखा स्थापना हुँदै आएको स्पष्ट पार्नु भएको छ। कार्यक्रममा सांसदहरूले नागरिकले भत्ता बुझ्न बैंक खाता खोल्नुपर्ने र पैसा बुझ्न बैंक धाउनु पर्ने भएकाले समस्या समस्या परेको उल्लेख गर्दै समाधानका लागि अर्थमन्त्रीको ध्यान आकर्षण गराएका थिए। बिजनेस न्यूजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौं। आर्थिक वर्षमा लक्ष्य अनुसारको राजस्व उठाउन अर्थ मन्त्रालयले वैकल्पिक उपाय अवलम्बनको तयारी थालेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा लक्ष्य अनुसार राजस्व संकलन गर्न नसकेपछि अर्थ मन्त्रालयले राजस्व असुली बढाउन विभिन्न उपायहरू अपनाउने रणनीति बनाउन लागेको हो। अर्थ मन्त्रालयले बक्यौता असुलीमा कडाई गर्न कर कार्यालयलाई निर्देशन दिएको छ। बक्यौता बुझाउन करदाताले मागेको समय थप नगर्न र विवरण तत्काल बुझाउन करदातालाई दबाब दिन थालिएको हो। राजस्व असुलीमा अहिलेकै अवस्था रहेमा 60 अर्ब रुपैयाँ कम हुने देखिन्छ। त्यसैले अर्थ मन्त्रालयले विभिन्न रणनीतिसहित राजस्व असुलीमा तीव्रता दिने तयारी थालेको छ। विज्ञान र प्रविधि क्षेत्रमा नयाँ अनुसन्धान र प्रवर्धन गराउने उद्देश्यले सुरु भएको learning and innovation technology for enhancement light technical exhibition ललितपुरमा सम्पन्न भएको छ। इन्जिनियरिङ क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूको सैद्धान्तिक ज्ञान अभिवृद्धि सँगै नयाँ नयाँ अनुसन्धान गरी व्यावहारिक क्षेत्रमा प्रयोग गराउन लाइट एक्जिबिसनले वातावरण बनाइदिएको विद्यार्थीहरूले बताएका छन्। कान्तिपुर इन्जिनियरिङ कलेजको आयोजनामा विभिन्न 7वटा क्याम्पसका विद्यार्थीहरूले विभिन्न आयोजनाको प्रोजेक्टको ढाँचा प्रदर्शनी गरेका थिए। कार्यक्रममा सैद्धान्तिक मात्र नभई व्यावहारिक रूपमा विद्यार्थीहरूलाई दक्ष बनाउन तयार पारिएका प्रोजेक्टरहरूको नमुना प्रस्तुत गरिएको विद्यार्थीहरूले बताएका छन्।
यो हाम्रो भनेको पम्प स्टोरेज प्रोजेक्ट भयो होइन। यसमा चाहिँ कस्तो भने नेपालमा जति पनि आरआर प्रोजेक्टहरू बनिरहेको छ त्यसले चाहिँ हाम्रो डिमान्ड भनेको 1500 मेगावाटको डिमान्डलाई कहिले पनि फुलफिल गर्न सक्दैन। अब यसमा चाहिँ हामीले पम्प स्टोरेजले के गर्छ भने हाम्रो डिमान्ड र प्रडक्सन क्यापेसिटीको जुन बिचको ग्याप छ त्यसलाई यसरी फुलफिल गर्न सक्छ। यो प्रोजेक्टहरू यदि यस्तो प्रोजेक्टहरू नेपालमा बन्ने हो भने चाहिँ हामीले इन्डियाबाट जति जति रूपमा बत्ती किनिरहेको छौँ त्यसलाई हामीले नकिनिकन नै हामीले आफू आफू देशमा नै आफ्नै देशमा पनि हामी चाहिँ लोड सेडिङ मुक्त हुन सक्छौँ भन्ने हाम्रो प्रपोज हो होइन।
विकसित देशहरूले अनुसन्धानमा कुल ग्रास्त उत्पादनको 1% भन्दा बढी खर्च गरेको पाइन्छ। त्यसैले विद्यार्थीहरूले सरकारी अनुसन्धान क्षेत्रमा लगानी र वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। बुधबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। बजारमा फाइन गुणस्तरको सुन प्रति तोला 200 रुपैयाँले घटेर 62,400 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन 62,100 रुपैयाँमा कारोबार भएको छ। चाँदी 5 रुपैयाँले घटेर 780 रुपैयाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। पछिल्लो समय नेपाली बजारमा सुन चाँदीको मूल्य उच्च भएको छ। खासगरी अमेरिकी अर्थतन्त्र कमजोर भन्दा डलरमा आएको गिरावटका कारण विश्व बजारमा सुनको मूल्य बढेको हो, जसको असर नेपाली सुन चाँदी बजारमा समेत देखिएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बैंक तथा वित्तीय संस्थामा ब्याजदर उच्च हुँदा शेयर बजार प्रभावित भएको हो।
बुधबार शेयर बजारमा परिसूचक नेप्से 7 अङ्क बढीले घटेर 1139.72 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। बैंकमा लगानी योग्य रकमको अभाव हुँदा शेयर बजारमा लगानी बढ्न सकेको छैन, जसका कारण मंगलबार 167 कम्पनीको 23 करोड 56 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। कारोबारमा आएका सबै परिसूचकमा गिरावट आएको छ। माथिल्लो तामाकोशीको शेयर कारोबार सबैभन्दा बढी 1 करोड 62 लाख रुपियाँ बराबरको भएको छ। सामुदायिक लघुवित्त वित्तीय संस्थाका शेयरधनीले झन्डै 10% कमाएका छन् भने ग्लोबल आइएमई समुन्नत स्किम फर्स्टका इकाइ धनीहरूले गुमाएका छन्। पछिल्लो समय सरकार र पुँजी बजार सम्बद्ध नियामक निकायहरूले शेयर बजार सुधारका लागि विभिन्न प्रयासहरू गरे पनि बैंक तथा वित्तीय संस्थामा उच्च ब्याजदर भएका कारण बजारको पैसा निक्षेपमा आकर्षित हुँदा परिसूचक दबावमा देखिएको हो, जसको असर दीर्घकालसम्म पर्न सक्ने देखिन्छ।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एनसेल खरिद बिक्री बापतको लाभकर एनसेल र एक्जियटाबाट असुल गर्न सर्वोच्च अदालतको परमादेश। एनसेलले 61 अर्ब पुँजीगत लाभकर तिर्न बाँकी। राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाका लागि विभिन्न क्षेत्रसँग सुझाव माग्यो। वर्तमान समस्या समाधानका विषयमा उद्योगी व्यवसायीको चिन्ता। रेस्टुरेन्ट एण्ड बारमा लिँदै आएको सेवा शुल्क हटाइएपछि मजदुरहरू आन्दोलित। उपभोक्ताको अधिकारको विषयमा आन्दोलनको अर्थ नहुने रेवानको तर्क।
चालु आर्थिक वर्षभित्र सबै स्थानीय तहमा बैंक पुग्ने अर्थमन्त्री खतिवडाको स्पष्टोक्ति। सुगमता र आर्थिक क्रियाकलापका आधारमा बैंकका शाखा खुल्दै। र ब्याजदरमा भएको उच्च वृद्धि र तरलताको अभावका कारण शेयर बजार प्रभावित, परिसूचक नेप्से र कारोबार रकममा गिरावट। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।